नेपालमा पनि प्रधानमन्त्री छ र? खै त म त देख्दिनँ त। न मिडियामा देखिन्छ, न सडकमा देखिन्छ, न सदनमा देखिन्छ, न जनताको प्रश्नको जवाफ दिन्छ, न जनतालाई प्रश्न गर्छ कि तपाईँको समस्या के छ। प्रधानमन्त्री भनेको त सरकारको नेतृत्व गर्ने व्यक्ति हो, तर नेपालमा त छ जस्तो मलाई लाग्दैन त प्रधानमन्त्री। गृहमन्त्री चाहिँ रहेछ है, अरू मन्त्री चाहिँ छ जस्तो मलाई लागेन। एकजना गृहमन्त्री चाहिँ रहेछ र उहाँको नाम चाहिँ सुदन गुरुङ रहेछ। उहाँलाई मात्रै देखेँ मैले मन्त्री, अरूलाई त देखिनँ मैले त। अरू मन्त्रीहरू के के छन्, कस्तो कस्तो छन् होइन, र उनीहरूले गर्नुपर्ने जिम्मेवारीहरू के के हो, प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू, उसको जिम्मेवारीहरू त्यो त वहन गरेको नै देखिँदैन। भनेपछि प्रधानमन्त्री छैन जस्तो मलाई लाग्छ कि। हुनु र नहुनुको के फरक भयो त? बालेन शाह भन्ने एकजना व्यक्ति छ अरे, त्यो चाहिँ प्रधानमन्त्री हो रे भनेर भन्छन्, तर मैले त खै त प्रधानमन्त्री जस्तो देख्दिनँ। प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू उसले गरेको मैले देख्दिनँ त कहिले पनि। अब हाम्रो देशमा यो यो समस्याहरू छन्, अब यो यो समस्याहरूलाई चाहिँ यसरी समाधान गर्ने मसँग यस्तो खालको योजनाहरू छ भनेर सुनाउने, अनि सांसदहरूले गरेको प्रश्नको जवाफ दिने, त्यो हो नि त जिम्मेवार प्रधानमन्त्रीले गर्नुपर्ने काम भनेको। तर सांसद भवनमा एक दिन मात्र गएको रहेछ, त्यो पनि 10-15 मिनट मात्र बसेर होइन, अनि त्यो 10-15 मिनटभित्रमा चाहिँ उसले चाहिँ भारतको तर्फबाट बोलेको रहेछ। नेपालले चाहिँ भारतको सीमा मिचेको छ भनेर बोलेको रहेछ है। सांसद भवनमा गएर एकचोटि गएको रहेछ सांसद भवनमा, सधैँ जानुपर्ने व्यक्ति एकचोटि मात्र गएको रहेछ, अनि त्यसपछि भारतको तर्फबाट बोलेको रहेछ कि। अनि मिचेको छ भने कहाँ मिचेको छ त, कति मिचेको छ, कहिले मिचेको थियो, कुन सरकारको पालामा मिचेको थियो होइन, त्यो सबै त प्रमाण हुनु पर्यो नि त। त्यो प्रमाण पनि दिएको छैन। त्यस्तो व्यक्ति पनि प्रधानमन्त्री हुन्छ र? होइन जस्तो लाग्छ मलाई त। तर पनि अचम्मै लाग्छ क्या, मान्छेहरूले भन्छन् बालेन शाह प्रधानमन्त्री भनेको सुन्दाखेरि मलाई अचम्मै लाग्छ। तर म उहाँलाई मेरो नजरमा चाहिँ उहाँ प्रधानमन्त्री हो जस्तो मलाई लाग्दैन। बर्खा लाग्यो, बाढी आयो, सुकुम्बासीहरू बसेको चाहिँ होल्डिङ सेन्टरलाई डुबायो। जनताहरूको जनजीवनको चाहिँ सुरक्षा गर्ने काम सरकारको हो। सरकार भनेको को? सरकारको नेतृत्व कसले गर्छ? प्रधानमन्त्रीले। अनि प्रधानमन्त्री छ कि छैन त नेपालमा? छ भन्ने अनुभूति त जनताले गर्न पाउनु पर्यो नि त। ट्राफिकहरूको आतङ्क त्यस्तै छ, जनताहरूले आत्मदाह गरिरहेका छन्, लगातार 3 दिन 3 जना व्यक्तिले आत्मदाह गरे नेपालमा। त्यस्तो खालको चाहिँ परिस्थिति अब जनताहरूको, तपाईँहरूको अभिभावक छ है, म छु है, म प्रधानमन्त्री छु, तपाईँहरूले चाहिँ यसरी आत्मदाह गर्नुपर्ने कारण छैन, तपाईँहरूको कुनै समस्या छ भने आउनुहोस् भनेर बोल्ने हो नि त। मन्त्री प्रधानमन्त्रीहरूको त्यो काम भनेको त्यो हो नि त। प्रधानमन्त्री छ भने त बोल्थ्यो होला, भए पो बोल्छ त। प्रधानमन्त्रीको कुर्सीमा गएर बस्दैमा चाहिँ त्यसलाई चाहिँ प्रधानमन्त्री नै मान्नुपर्छ भन्ने छैन। उसले चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने जिम्मेवारीहरू वहन गरेको छ कि छैन त्यो हेर्नुपर्ने हो, र मैले चाहिँ देखेको छैन। त्यही भएर मलाई चाहिँ नेपालमा प्रधानमन्त्री छ जस्तो लाग्दैन। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।